गोविन्द सरलाई हाम्रो डाँडो टेलिभिजनमा स्वागत छ।
धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला कपालतिरबाटै जान चाहे, के कस्तो छ मान्छेहरूको प्रतिक्रिया,
हजुर। यो कपाल चाहिँ वास्तवमै भन्नुपर्दा सर गोविन्द गौतम भनेर चिनाउने एउटा गहना नै हो जस्तो लाग्छ मलाई। जबकि कपाललाई माया गर्ने धेरै हुनुहुन्छ।
के कस्तो प्रतिक्रिया आउँछ मान्छेहरूको?
जस्तै म लगभग यो कपालको बारेमा आफ्नै स्वदेशभन्दा नि विदेशकै कुरा नै अगाडि ल्याउन चाहन्छु तपाईँहरू सामु।
जस्तो
म 5 वर्ष कोरिया बसेर आएको। कोरियामा पनि मैले सधैँ यत्तिकै पाल्थेँ। त्यहाँनिर चाहिँ तपाईँको अलिकति बुढाबुढी भएको आन्टीहरूलाई चाहिँ कोरियन भाषामा आजुमा भन्छ होइन, उहाँहरूले चाहिँ अलिकति एज बढ्दै गइसकेपछि यस्तै बनाउने क्या सबैजनाले, एकदम सजिलो पनि। अनि विशेष त आएर चाहिँ तेरो कपाल यो साँच्चै हो, टोपी लगाएको कि कपाल हो भन्दै तान्दै गर्ने। अनि कति मान्छेहरू चाहिँ तपाईँको जस्तै साथी साथी बसेर कुरा गरेर चाहिँ त्यो कपाल होला कि के होला, नेपाली प्लस विदेशी पनि। अनि मैले धेरै भेटेको छु विदेशीहरूले चाहिँ साथी साथी मिलेर छेकिँदै फोटो खिच्दै गर्ने गरेको लाइभहरू नि मैले धेरै देखेको छु। सायद त्यो नै मसँग एउटा एक्स्ट्रा कुनै यो चिनाउने होइन,
जस रमाइलो लाग्छ तपाईँलाई पनि त्यस।
एकदमै भएछ।
पेसाले गायक,
हजुर
हालसालै बजारमा मायालुको ज्यान लिएर आउनु भएको छ हैन, यसको बारेमा पनि केही चर्चा गरौँ न, कस्तो छ?
हजुर हजुर। मायालुको ज्यान वास्तवमै मायालुको ज्यान भनेर बजारमा आएको छ। मलाई जहाँसम्म लाग्छ, मलाई पूर्ण विश्वास छ दर्शक श्रोताहरूले पक्कै पनि मायालुको ज्यानलाई माया गरिदिने भएको छ। गीत मार्केटमा आएको तपाईँको लगभग 18-20 दिन जति भयो, 1 लाख भ्युवर्स बढी भइसकेको छ। आशा छ मलाई गोविन्द गौतम भनेर मायालुको ज्यानले पक्कै पनि चिनाउनेछ भन्नेमा एकदम आशावादी छु।
गायक पनि कस्तो माया लाग्दो हुनुहुन्छ हैन, यो टिमले कतिको कोअपरेट गर्यो तपाईँलाई? यो
एकदमै म म्युजिक भिडियो सुटिङ गर्दाखेरि सुटिङ स्थलमा गएको थिएँ। मेरो आदरणीय दाइ प्रकाश दाइले बोलाउनु भएको थियो, सर आज सुटिङ छ आउनुहोस् भन्नुभएको थियो। बालाजु तपाईँको चाहिँ यो उसमा ल्याबभित्र भएको थियो हाम्रो सुटिङ। म त्यहाँ जाँदाखेरि पछाडि कोरसमा नाच्नेहरू पनि धेरै हुनुहुन्थ्यो। अनि मैले लिपसिन दिँदाखेरि चाहिँ सबैजना आएर तपाईँको यो सक्कली हो, टोपी हो कि, ल हामीले त टोपी भनेको सक्कली रहेछ भन्दै तान्दै गर्नुहुन्थ्यो। एकदमै
एकजना हाम्रो गुरु पनि हुनुहुन्छ हैन, यस्तै कपाल गरेको।
हजुर, साईबाबा उहाँ चाहिँ इन्डियाको पर्नुभयो होइन, म चाहिँ नेपालको हो कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ। सबैको माया पाए अनुसार।
यो मायालुको ज्यानमा चाहिँ म्युजिक भिडियो पनि बजारमा आएको छ हैन, एकदम उत्कृष्ट छ, यसको बारेमा पनि केही चर्चा गर्दैछु न।
हजुर हजुर, बजारमा आइसक्यो।
अब जस्तो मोडलिङहरू को को हुनुहुन्छ?
मायालुको ज्यानमा मेरो पहिलो सहकार्य नै हो सबैजनासँग। त्यसमा लेडिजमा चाहिँ मेरो आदरणीय दिदी श्रीजु अधिकारी दिदीले चाहिँ गाएर पनि मोडलिङ गरेर पनि साथ दिनुभएको छ। अनि दुर्गेश दाईसँग पनि यो पहिलो सहकार्य नै हो। दाईले पनि एकदम राम्रो अभिनय गरिदिनु भएको छ।
म थोरै यो गीतको दुई चार टुक्का सुन्छु अनि यसपछि फेरि चर्चा गरौँला नि है।
हजुर हुन्छ एकदम। हे कर्ली कपाल तेल लाउँदा चम्केर आयो भमरा फुलतिर लम्केर मायालुको ज्यान, के साह्रो राम्रो हो मायालुको ज्यान, किन किन गइरहन्छ त्यतै मेरो ध्यान। तेल लाउँदा चम्केर आयो भमरा फुलतिर लम्केर मायालुको ज्यान, के साह्रो राम्रो हो मायालुको ज्यान, किन किन गइरहन्छ त्यतै मेरो ध्यान। के साह्रो राम्रो हो मायालुको ज्यान, किन किन गइरहन्छ त्यतै मेरो ध्यान।
मान्छे दर्शकहरू होइन, हाम्रो श्रोता दर्शकहरू जति हुनुहुन्छ, तपाईँलाई सुरुमा देख्दाखेरि यो गीत सुन्नुभन्दा पहिला है जो मेन्टालिटी बनाइराख्नुभएको थियो नि, यो मान्छे चाहिँ पक्का पनि पप या रप सिङ्गर हो भन्ने गेस गरिराख्नुहुन्छ, अनि यो गीत सुन्न बित्तिकै चाहिँ एकदम टोटल चेन्ज हुनुहुन्छ।
हजुर हजुर, एकदमै पनि यो धेरै साथीहरूले भनेको कुरा उठाउनु भयो हजुरले होइन। तिम्रो यसो हेर्दा मान्छे हेर्दा कपाल हेर्दा होइन गेटअपहरू हेर्दाखेरि तिमी पक्कै पनि ऱ्याप गीत गाउने जस्तो देखिन्छौ, तर लोकगीत गाउने भनेर सबैजनाले जिस्काउनु पनि हुन्छ सायद साथीभाइहरूले। हजुर
मान्छेहरू दर्शकहरू सब दङ पर्नुहुन्छ।
एकदमै पनि।
यो मायालुको ज्यानमा यो शब्द पनि तपाईँको आफ्नै हो होइन?
हजुर। हजुर एकदमै।
अनि यो शब्द कोराइ चाहिँ स्वदेशमा कि विदेशमा
यो स्वदेशमा नै भयो सर। यो शब्द कोराइ चाहिँ तपाईँको कस्तो भयो भने म हजुरलाई भन्न चाहन्छु, जुन मैले रेकर्ड गर्ने दिन बिहान, यो गीत रेकर्ड भएको दिन बिहान प्रकाश दाइले फोन गर्नुभयो, गोविन्द सर कता हुनुहुन्छ भन्नुभयो।
हुन्छ?
म घरमै थिएँ। अनि उहाँले चाहिँ म घरमै छु सर भनेको, आज बेलुका 5 बजे हाम्रो गीतको चाहिँ रेकर्ड छ, के गर्दै हुनुहुन्छ भन्नुभयो। त्यतिखेरसम्म मैले जम्मा 2टा शब्द लेखेको थिएँ, बाँकी तपाईँको 6वटा लेख्न बाँकी थियो। अनि ए हुन्छ सर भने मैले। अनि म ठ्याक्क कपी र पेन लिएर शब्द लेख्न बसेँ। मैले लगभग 45 मिनटभित्र 6वटा शब्द बनाएर, सर मैले शब्द सबै रेडी गरेँ, अब हजुरले जतिखेर भन्नुहुन्छ त्यतिखेर म आउने रेडी छु भनेर प्रकाश दाइलाई फोन गरेँ। अनि स्टुडियोमा भेट भयो। अनि सर र उहाँले चाहिँ होइन शब्द हेर्दाखेरि तपाईँले त एकदम राम्रो सिर्जना गर्नुभएछ, धेरै राम्रो लेख्नु हुँदो रहेछ, ल तपाईँलाई अग्रिम बधाई छ भनेर शुभकामना पनि दिनुभएको थियो दाइले।
बजारमा गीत लिएर आउनुभएको छ, दर्शकहरूको होइन प्रतिक्रिया पनि आयो होला, कस्तो छ तिता मिठा
हजुर एकदमै। मैले त्यो तपाईँको युट्युबमा तल तल गएर कमेन्ट हेर्छु होइन, एकदम आजसम्म त्यस्तो नराम्रो कमेन्ट कुनै पनि पाएको छैन मैले।
जो सबैले साथ समर्थन दिइराख्नु भएको?
सबैले एकदमै गीत पनि राम्रो छ, म्युजिक भिडियो नि राम्रो छ, कान्छा अझ तिम्रो कपाल झनै राम्रो छ भनेर होइन कमेन्टहरू गर्नुभएको छ। मलाई त्योभन्दा ठुलो माया केही हुन सक्दैन अरे।
दर्शकहरूलाई लाग्छ होला होइन, अब हाम्रो कमेन्ट गरेको कमेन्टहरू चाहिँ यस्तो गायकहरूले पनि हेर्दो रहेछ भनेर कस्तो प्रतिक्रिया होला जस्तो लाग्छ यो हाम्रो जस्तो जब पब्लिस होला यो?
हजुर यो कुरा चाहिँ मलाई कस्तो लाग्छ भने आज हामीभन्दा अघिल्लो चरणमा कुद्दै गर्नुभएको कलाकारहरूको गीतहरूलाई हेरेर हामी कमेन्ट गर्थ्यौँ भने अहिले म सम्झिन्छु, किनकि मभन्दा तल पनि हामीलाई माया गर्ने दर्शक श्रोताबिनहरू हुनुहुन्छ, त्यो रोटेसन नै हो।
त्यो
त्यसमा चाहिँ हजुर
म तपाईँको पहिलो गीततिर आउन चाहन्छु होइन। पहिलो गीत भन्नुभएको थियो साँडे गोरु भनेर, यसको बारेमा पनि चर्चा परिचर्चा गरौँला।
हजुर हजुर सर।
त्योभन्दा पहिला यो साँडे गोरुको एक टुक्का सुनाउनु पहिला।
साँडे गोरुको एक टुका हुन्छ, म हजुरलाई सुनाउन चाहन्छु। हे पहिलो भेटमा रिसाएर मरी, अब मैले फकाउनु कसरी, कुरो नबुझेसी कसो गरौँ खै, मन पराए आँखालाई त्यही भएर नजिक आए, सिधै हान्न नखोजन साँडे गोरु झैँ, रिसाएर मरी, अब मैले फकाउनु कसरी, कुरो नबुझेसी कसो गरौँ खै, मन पराए आँखालाई त्यही भएर नजिक आए, सिधै हान्न नखोजन साँडे गोरु झैँ, मन पराए आँखालाई त्यही भएर नजिक आए, सिधै हान्न नखोजन साँडे गोरु झैँ। हस्, thank you.
अति उत्तम गीतले त चर्चाको शिखर पनि चुमेको थियो होइन,
हजुर एकदमै साँडे गोरु गीतले धेरै मार्केट लिएको थियो, धेरै तपाईँको चाहिँ श्रोता दर्शकहरूको मन जित्न सफल भएको थियो।
युट्युबमा पनि लगभग
हजुर युट्युबमा तपाईँको लगभग अहिले 45-46 लाखको चाहिँ भ्युवर्स भइसकेको छ।
यसमा शब्द, यो शब्द चाहिँ विदेशी
यसमा शब्द चाहिँ मेरो आदरणीय दाइ विनोद ढकालले गर्नुभएको थियो। यसमा स्वर चाहिँ मेरो यो मनमुटु भित्रैबाट भन्न चाहन्छु म, मलाई यो अवस्थासम्म ल्याउनलाई धेरै सहयोग गर्नुहुने मेरो आदरणीय दाइ प्रकाश दाई र श्रीदेवी अधिकारीज्यूले चाहिँ मार्केटमा ल्याउनु भएको थियो।
गीतको चर्चा पनि राम्रै भयो होइन।
हजुर
यसमा मोडलिङको रूपमा हाम्रो अहिलेको जल्दो बल्दो होइन ज्योति जी पनि हुनुहुन्छ।
हजुर हजुर।
गीतले हाम्रो गोविन्द गौतमलाई कतिको चिनाए जस्तो लाग्छ आफू आफ्नो विश्लेषणमा?
मलाई वास्तवमा यो गीतबाट चाहिँ कस्तो लाग्छ भने मेरो प्रकाश दाईको सल्लाह सुझावबाट नै मैले यो गीत तपाईँको चाहिँ बजारमा ल्याएँ र मैले आफ्नो यो साँडे गोरु भन्ने गीत प्रस्तुत गर्दै गर्दाखेरि मलाई लाग्छ यो क्षेत्रमा चाहिँ गोविन्द गौतमलाई एकदमै पनि हृदयदेखि नै दर्शक श्रोताहरूले चाहिँ मागिरहेको छ, यो मान्छे चाहिँ आइदिए हुन्थ्यो। जस्तै मैले पहिलो गीत नै निकाल्दाखेरि सबैजनाले त्यति धेरै माया गरिदिनु हुँदाखेरि यो क्षेत्रमा चाहिँ मेरो भविष्य छ भन्ने एउटा विश्वास चाहिँ मसँग जुटेको थियो यो गीतबाट।
पहिलो यो गीतमा तपाईँको लिपसिङ या म्युजिक भिडियोमा कतै देखिनु भएको थियो कि भएको थिएन?
त्यो देखिन सकिएन। म विदेशमा भएको कारणले गर्दाखेरि यो अलि सम्भव भएन। गीतै गर्नको लागि नेपाल आउने जमर्को गरेको थिएँ मैले, सायद यो मेरो बाध्यता, विदेशको बाध्यता, नेपाल आउन पनि मिलेन। त्यसले गर्दाखेरि लिपसिनहरू मैले केही पनि दिन पाएन। तर मेरो प्रस्तुति मार्केटमा जाँदा दर्शक श्रोताहरूले यति धेरै मन पराइदिनुहुन्छ भने म यो क्षेत्रलाई कहिले पनि बिर्सिन सक्दिनँ भन्ने चाहिँ मैले एउटा विश्वास आफैसँग जुटाएको थिएँ।
विदेशमा बसेर होइन गीतहरू चाहिँ नेपालको यो परिवेशमा यहाँ पठाउँदाखेरि के कस्तो चुनौती हुँदो रहेछ त्यो पनि बुझौँ न।
हजुर। विदेशमा बसेर नेपालमा पठाउँदाखेरि चाहिँ तपाईँको एउटा मनमा जुन हुन्छ नि, म पनि नेपालमै थिएँ भने यो गीतको पर्दातिर देखिन पाउँथेँ होला, अझै धेरै चिनिन्थेँ होला सायद भन्ने एउटा मनमा अलिकति खुल्दुली चाहिँ लाग्दो रहेछ। तैपनि म ढुक्क थिएँ। मेरो लागि सधैँ साथ सहयोग गर्ने मेरो आदरणीय दाइ प्रकाश दाइ हुनुहुन्थ्यो।
यो गीतलाई विदेशमा होइन रेकर्ड गर्दाखेरि को कोबाट के सहयोग भयो त्यो बारेमा पनि बुझौँ न।
हजुर। यो साँडे गोरु गीत रेकर्ड गर्दा चाहिँ मैले मेरो एउटा भीमसेन गौतम भन्ने साथी हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मेरो प्राय सधैँ कुरा भइरहन्थ्यो फेसबुकमा। अनि एक दिन म यस्तो सिर्जना गर्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ गीत बनाउने सोच बनाएँ मैले। अनि भीमसेन भन्ने साथीलाई चाहिँ मैले लौ न मलाई प्रकाश दाईको एकदम धेरै मनपर्छ उहाँले गाउने शैलीहरू होइन, आजभोलि मार्केटमा त्यस्तै शैलीहरू चाहिँ चलिरहेछ, प्रकाश दाईलाई चिनाउने काम गर्नु पऱ्यो भनेर भन्दाखेरि वास्तवमा कस्तो परेछ भने प्रकाश दाई पनि रामेछापकै, म पनि रामेछापकै, भीमसेन साथी पनि रामेछापकै परियो। हामीसँग चिनजान मात्र नभएको रहेछ तर एउटै जिल्लाको परिएछ।
ए, एउटै जिल्लाको।
एकदम सहज भयो। प्रकाश दाई पनि रामेछापकै हो, म कुरा गर्छु भन्नुभयो उहाँले। अनि लगभग हामीले भीमसेन सरले र मैले कुरा गरेको 2-3 दिनपछि प्रकाश सरसँग मैले चाहिँ तपाईँको टेलिफोन मार्फत कुरा गर्ने एउटा अवसर पाएँ। यस्तो यस्तो सोच छ, तपाईँको गीतहरू एकदम मनपर्छ, तपाईँले अहिले जुन बजारले जे मागिरहेछ त्यस्तो शैलीमा तपाईँले ल्याउन सक्नुहुन्छ मार्केटमा गीतहरू। तपाईँसँग लाइभ भेट्ने रहर थियो तर अहिले त सकिएन, एउटा सहकार्य चाहिँ गरौँ भनेर गीत अगाडि बढ्यो।
एउटा कुरा चाहिँ म अलिकता खट्किरह्यो, कोरियामा पनि जस्तो नेपाली गीतहरू रेकर्ड गर्नको लागि सजिलो रहेछ कि अप्ठ्यारो रहेछ?
कोरियामा बिल्कुलै गाह्रो छ छन चाहिँ। तपाईँको नेपालको म्युजिक र कोरियाको म्युजिकमा चाहिँ यो आकाश पतालकै फरक छ सर, हेर्नुहोस् है वास्तवमै भन्नुपर्दाखेरि।
फरक छ।
अनि सोचेको पनि हो एकपल्ट कोरियामै चाहिँ गरौँ कि, एकदम ठुलो रहर मलाई गीत गाउन, आफैले गाउनु पाए हुन्थ्यो भन्ने त ठुलो रहर थियो। अनि कोरियामा बुझेँ पनि मैले। कोरियामा बुझ्दाखेरि चाहिँ तपाईँको त्यति राम्रो भने जस्तो, जस्तै नेपालबाट चाहिँ मिक्सिङ गरेर उहाँ पठाउँदा, एरेन्ज गरेर उहाँ विदेशमा पठाउँदा, विदेशमा चाहिँ भोइस रेकर्ड गरेर फेरि मिक्सिङ गर्दाखेरि के नमिलेको के नमिलेको जस्तो हुन्छ भन्ने कुराहरू उता साथीभाइहरूले पनि गर्नुभयो, भोगिसकेको साथीहरूले भने प्रकाश दाइले पनि यसरी गर्दाखेरि खासै राम्रो बन्दैन होला, नआत्तिनुहोस्, बरु शब्द सिर्जनाहरू गर्नुहोस्, अब 1-1.5 वर्षपछि नेपाल आउनुहुन्छ, जे गर्नु छ नेपालमै गरौँला भनेर चाहिँ प्रकाश दाइले पनि भन्नुभयो। हुन्छ भनेर मैले विदेशमा चाहिँ रेकर्ड गर्नेतिर अगाडि लागेन।
म तपाईँको यो गीत सङ्गीतको पाटोलाई पनि जोड्छु होइन। अब यो तिजको गीत, रोइला गीतहरू, सङ्गीततिरको कुराहरू, त्योभन्दा पहिला हल्का तपाईँको व्यक्तिगत होइन जीवनीतिर आउन चाहन्छु।
हजुर हजुर हजुर
यो राष्ट्रिय सङ्गीत कर्मी सङ्घ, यसमा पनि आबद्ध हुनु रहेछ, यसको के कस्तो अवस्था छ, के गर्दो रहेछ यसले?
हजुर हजुर। राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा चाहिँ म पनि भर्खरै लगभग आबद्ध भएको 3 महिना जति भयो। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ प्रदेश नम्बर 3 को कोषाध्यक्ष पदमा जिम्मेवारी पनि छु म। र राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा आबद्ध त भइयो, सङ्गीतकर्मी सङ्घले के गर्छ भन्ने कुराहरू चाहिँ मलाई पनि चासो थियो र मैले यसै सिलसिलामा सङ्गीतकर्मी सङ्घकै साथीहरूसँग राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भनेको के हो भनेर म आफैले पनि प्रश्न गरेको क्वेसन थियो। भन्दाखेरि चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भनेको चाहिँ जति पनि आफ्नो प्रतिभाहरू लुकेर बसेका कलाकारहरू हुन्छन्, तिनले जुन एउटा मिडियामा सहजै आएर चाहिँ आफ्नो प्रस्तुतिहरू मिडियामा आएर चाहिँ निकाल्न सक्दैनन्, देखाउन पाउँदैनन् र राज्यले कलाकार राष्ट्रको गहना हो भनिरहँदा राज्यले कलाकारप्रति हेर्ने दृष्टिकोण कस्तो छ, कलाकारलाई कुन रूपमा लिएर जान्छ, त्यसकै मागको लागि जन्मिएको एउटा संस्था हो भन्ने चाहिँ मलाई दाइहरूले पनि भन्नुभएको थियो र म पनि यही भन्न चाहन्छु कि कलाकारहरूकै लागि,
कलाकारहरूको हक हितको लागि चाहिँ लड्ने लागि।
कलाकारको हक हित र उत्थानको लागि चाहिँ लड्ने एउटा संस्था, जिम्मेवार संस्था हो भन्न चाहन्छु।
ठिकै छ, तपाईँ पनि यसमा आबद्ध हुनुहुँदो रहेछ होइन।
हजुर, एकदमै पनि।
सङ्गीतकर्मीहरूमा पर्ने केही अप्ठ्यारा समस्याहरू आइलाग्यो भने उहाँहरूलाई सहयोगहरू गर्ने होइन, राज्यहरूसँग कुराकानी गर्ने कामहरू होस्।
हजुर, एकदमै।
तपाईँको घर परिवारको बारेमा पनि कुरा गरौँ।
मेरो घर परिवारको बारेमा भन्नुपर्दा मेरो जन्म चाहिँ रामेछाप जिल्ला गुन्सी भदौरे वडा नम्बर 5 सिम्पानीमा भएको हो। मेरो पारिवारिक माहौलमा भन्दा नि जन्म दिने बुबा मेरो केदारनाथ गौतम, मम्मी मेरो दुर्गा माया गौतम, मलाई जन्म दिएर आज यो अवस्थासम्म ल्याउनु हुने मेरो आदरणीय बुवा मम्मी हुनुहुन्छ। अनि त्यसै गरी मलाई जुन आजको यो अवस्थासम्म आउन मलाई माया, आदर, संस्कार सिकाउने र सबैभन्दा धेरै माया गर्ने मेरो हजुरआमा हुनुहुन्छ। हजुरबुवा त सानैमा बित्नुभयो, सायद हजुरबुवा के कस्तो हुनुहुन्थ्यो भन्ने त मैले त्यति राम्रोसँग याद गर्न सकिनँ। र मलाई सधैँ पनि माया गर्ने मेरो दाइ अनि भाइ हुनुहुन्छ। र यस्तै पारिवारिक माहौलबाट म तपाईँको चाहिँ जन्मिएपछि तपाईँको मेरो पढ्ने सिलसिलामा त्यहीँ श्री चौलागङ्गा प्रावि भन्ने स्कुल थियो र अझ अहिले पनि छ। मैले त्यहाँनिर चाहिँ क्लास 5 सम्म पढेँ। त्यसपछि मावि स्तरको पढ्नलाई चाहिँ अलि टाढा नै जानु पर्थ्यो, 1.5-2 घन्टाको बाटो हिँडेरै जानु पर्थ्यो। श्री कालिका उच्च माध्यमिक विद्यालय लखनपुर, रामेछाप लखनपुरमा गएर चाहिँ मैले त्यहाँबाट नै एसएलसी दिएँ।
विद्यार्थी जीवन चाहिँ कस्तो रह्यो समग्रमा?
विद्यार्थी जीवन समग्रमा भन्नुपर्दा एकदम रमाइलो नै थियो मेरो। घर परिवारको ब्याकग्राउन्ड पनि राम्रै नै थियो, त्यस्तो धेरै नाजुक पनि होइन, त्यति धेरै सम्पूर्ण पनि थिएन, मिडियम वर्गमा भए पनि पारिवारिक माहौल राम्रै नै थियो। बुवा मम्मी, हजुरबा, हजुर दाइ भाइ सबैले एकदम धेरै सबै बुझेको भनौँ न। जस्तै मलाई यो गाउनेतिर चाहिँ अलिकति इन्ट्रेस्ट छ भने अझै पनि बुवाले गीत आउने बित्तिकै होइन, घरमा ल्यापटप छ, मेरो छोराले गाएको गीत भन्दै सबैजनालाई देखाउँदै, छोरा आउँछ त्यहाँ लिपसिनमा आउँछ भन्दै देखाउँदै हिँड्नुहुन्छ बुवा मम्मीले, दाइ भाइले त्यस्तै गर्नुहुन्छ।
त्यो तपाईँको बाबाले जो भन्नुभयो नि, मलाई लाग्छ पहिले दर्शकहरूले त्यो सबै भिडियोहरूको मान्छेहरू सबै नयाँ हुनुहुन्छ भने पनि अरू नाच्ने गाउने मान्छेलाई बिर्सेर भने तपाईँलाई सम्झिनुहुन्छ।
हजुर हजुर, एकदमै पनि। मेरो घरमा चाहिँ अहिले लगभग 90 वर्ष पुग्नु भएको हजुरआमा हुनुहुन्छ। अनि त्यो गीत बजाएर अगाडि टेबलमा ल्यापटप देख्ने बित्तिकै मेरो नातिले हे भन्छ, हे भन्छ भन्नुहुन्छ। कान नि त्यति धेरै सुन्नुहुन्न, आँखा नि त्यति धेरै देख्नुहुन्न, तर ठ्याक्कै बोली सुनेर मेरो नातिले हे भनेर गीत गाउन सुरु गर्छ, नकराउनु न हेर्नु भन्नुहुन्छ।
यसमा कोरिया जानुभएको छ होइन,
हजुर,
यो कोरियाको बारेमा पनि चर्चा गर्नुहोस् न।
कोरियाको बारेमा तपाईँको नेपालीको लागि त एकदम धेरै अवसरको लागि नै कोरिया बनेको छ अहिले। पैसा कमाउने हिसाबमा कोरिया धेरै राम्रो छ। कोरिया गइयो, 4-5 बसेर बस्यो, आइयो, कमाइयो होइन। कोरियालाई समग्र रूपमा कोरिया जस्तो राष्ट्र हाम्रो नेपाल कहिले बन्देला भन्ने पनि हुन्छ। एकपल्ट गएर त्यहाँको माहौलमा 4-5 वर्ष भिजेर काम गरेर दुःख गरेर आउँदाखेरि कोरिया देश पनि राम्रो, मान्छेहरू त अब देश विदेश जहाँ पनि अलिकति कोही राम्रो कोही नराम्रो भइहाल्छन्।
नेपालीहरूप्रति कस्तो धारणा छ कोरियनहरूको?
लगभग मेरो बुझाइमा चाहिँ त्यहाँनिर तपाईँको 17-18वटा मुलुकको मान्छेहरू चाहिँ काम गर्न जान्छन् कोरियामा। सबैभन्दा नम्बर 1 मा कोरियनको आँखामा पर्ने भनेको नेपाली नै हो। नेपालीको जति दिमाग, एकपल्ट काम सिकाइसकेपछि तपाईँको त्यसलाई इनफ भयो क्या, डराएर यस्तो गर उस्तो गर भन्नै परेन। यति बाठा छन् नेपाली होइन। नेपालीले त्यहाँनिर कोरियामा भन्छ गाली, तपाईँको बिरायो भने गाली पनि गर्छ, तर उतिखेर यति धेरै माया गर्छ, आफ्नो छोरालाई भन्दा बढी माया गर्छ कोरियनले।
त्यस कोरियनहरू पनि नेपालीसँग मिल्दाजुल्दा।
हजुर एकदमै।
मैले एकजना हाम्रो एक दुई दिन अगाडि हाम्रो प्रमो ओलीले नेपालीहरू भनेको ठगठाग गर्ने भ्रष्टाचार गर्ने जाति होइन भनेर भन्नुभएको छ होइन।
हजुर हजुर,
अब यो कुरा पनि उहाँले भनेको कुरा पनि अब झुटो हो भनेर भन्न पनि मिल्दैन। अब तपाईँको कुराहरूबाट हेर्दाखेरि विदेशमा पनि मान्छेहरू जस नेपालीहरूलाई माया गरेको देख्दाखेरि जस मनमा एक प्रकारको खुसी चाहिँ हुन्छ।
एकदमै एकदमै पनि नेपालीहरू अब भन्न त यहाँनिर नेपालमा त अब हरेक नेताहरू होइन, जुन अब बोल्नै नहुने कुराहरू आजभोलि मार्केटमा हल्ला फिजिएकै छ, सुनिन्छ, सुन्नु नपर्ने कुराहरू सुनिन्छ। तर नेपालीहरू वास्तवमै एउटा अवसर पाउने हो भने पौरख गरेर आफ्नो जीवन जिउने एउटा जातिमध्ये चाहिँ नेपालीहरू पर्छ मेरो बुझाइमा।
जातिमध्ये हो। म एकैछिन यो तपाईँको एउटा म्युजिक भिडियो भन्दा पनि युट्युबमा एउटा भिडियो हाल्नु भएको छ होइन, चरी भए आउँथ्यो उडेर, यो गीत अरूकै भए पनि होइन, अनि कस्तो परिवेशमा यो गाउनुभयो त्यसको बारे पनि छोटो चर्चा गरौँ।
हजुर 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 हजुर। यो चरी भए आउँथे उडेर भन्ने गीत चाहिँ मैले समग्रमा सबै साथीभाइलाई सम्झनाको लागि गाएको थिएँ। यो गीत मैले न्यु रोडमा नेपा कम्प्लेक्समा मेरो दाईहरूको होलसेल थियो, त्यहाँ गएर चाहिँ एक दिन माथि कौसीमा उक्लिन मन लाग्यो। त्यो 9-10 तलाको बिल्डिङ थियो। अनि कौसीमा जाँदाखेरि यस्तो वरिपरिको भ्यू पनि राम्रो लाग्यो। अनि यसो सोचेँ मैले, म लगभग कोरियाबाट फर्केको 6-7 महिना जति भएको थियो। अनि सबै साथीभाइहरूले चाहिँ गोविन्द सर तपाईँ नेपाल जानुभएको छ, तपाईँको गीत हामीले कहिले सुन्न पाउने भनेर धेरैजनाको म्यासेज आउँथ्यो, फोन आउँथ्यो, हराउनु भयो केमा व्यस्त हुनुहुन्छ भन्नुभएको थियो। अनि मैले यो गीत खास गाउनु चाहिँ म चाँडै नै नेपाल जाने बित्तिकै एउटा गीत निकालेर तपाईँहरूलाई मजाले पनि सुनाउनेछु, माया गरिदिनुहुन्छ भन्ने एउटा आशा पनि थियो। र मैले यो मायालुको ज्यान रेकर्ड गराएको लगभग पर्सिपल्ट मैले त्यो चरी भए आउँथेँ उडेर भन्ने गीत चाहिँ गाएको थिएँ सबै साथीभाइहरूलाई। ल है अब चाहिँ मैले एउटा गीत रेकर्ड गरिसकेको छु, तब अब बाँकी कुरा माया गर्ने, मार्केटमा चिनाउने तपाईँहरूको जिम्मा छ भनेर चाहिँ मैले त्यो गीत सबै साथीहरूलाई समेटेर साथीहरूको माया दर्शाएर गाएको थिएँ मैले।
एकदम गीत सङ्गीतमा होइन प्रेरणा हुन्छ नि, तपाईँले अब सानै उमेरदेखि पाएँ भन्नुभयो, त्यसको बारेमा पनि चर्चा गरौँ न।
हजुर हजुर। गीत सङ्गीतमा चाहिँ के थियो भने म आफूले जान्ने हुँदा सानैमा दिनभरि पढ्न गइन्थ्यो, आइन्थ्यो, घरमा आइन्थ्यो। त्यति बेला सबैभन्दा पहिला मलाई जहाँसम्म लाग्छ मेरो याद रहन्जेलसम्म सबैभन्दा पहिला सायद हाम्रै घरमा तपाईँको जापानिज कम्पनीको एउटा के अरे सोनी कम्पनीको एउटा रेडियो क्यास्केट थियो घरमा। अनि बुवा प्रायः काठमाडौँ आउने जाने गर्नुहुन्थ्यो। अनि गाउँमा सबैभन्दा पहिला क्यास्केट बज्ने घर हाम्रै थियो। अनि बुवा यताबाट फर्किँदा क्यास्केटसँगै चक्काहरू धेरै लिएर जाने। त्यति बेला चाहिँ त्यो नवराज घोर्सानी दाईहरूको यो तपाईँको घुम्तीनिर लेट भयो, यस्ता यस्ता गीतहरू आउँथे। अनि ती गीतहरू चाहिँ सुन्दै सुन्दै जाँदाखेरि हामी गुनगुनाउने। अनि चाँगु नारायण थान भन्ने गीतहरू पनि त्यति बेला मैले पहिलो पहिलो सुनेका गीतहरू हुन्। अनि त्यो हुँदै गइसकेपछि दिनभरि पढाइतिर गयो, बेलुका आयो, कता कता खेल्न गयो, घरमा आयो। अनि जब सुत्ने बेला भइसकेपछि चाहिँ अनि गीत नगाई सुत्ने बानी नै भएन तपाईँको। जस्तै घरमा एउटै रुममा दुईवटा बेड हुन्थ्यो, तल्लोपट्टि हजुरआमा जुन अहिले मलाई एकदम धेरै माया गर्नुहुन्छ उहाँ सुत्नुहुन्थ्यो, माथिल्लोपट्टि सानो भाइ र म सुत्थ्यौँ। अनि बेलुका आयो मजाले गीत गाउने तपाईँको होइन, पढ्ने, अनि अल्छी लाग्यो भने फेरि गीत गाउने पढ्ने गरिन्थ्यो। 12-1 त त्यसै बज्थ्यो मलाई जान्ने भइन्जेलसम्म। अनि बिहान उठ्दाखेरि अनि मलाई गाउँघरतिर चाहिँ आज हिजो बेलुका रातभरि कति मिठो गीत गाएको, कति जानेको भन्नुहुन्थ्यो। गाउँ नजिकै बाक्लो गाउँ थियो, यसले गीतै गाएर पनि आफ्नो नाम चाहिँ कमाउला जस्तो छ भन्ने चाहिँ पहिल्यैदेखि नै गाउँघरमा पनि भन्नुहुन्थ्यो, बाल्यकालदेखि नै।
त्यसो भनेपछि गीत सङ्गीतमा रुचि बाल्यकालबाटै। तिजको सिजन चलिरहेछ होइन, अहिले हामीले यो रेकर्ड गर्दाखेरिको अवस्थामा यो तिजको गीत बजारमा योचोटि ल्याउन सकिन भन्नुभयो, के के समस्या आइलाग्यो?
हजुर हजुर हजुर। तिजको गीतमा खास वास्तवमा मैले कोरियाबाट फर्किने बित्तिकै मायालुको ज्यान गर्नु पाएको भए 5-7 महिनाको डिफ्रेन्स हुने रहेछ, अनि मलाई ल्याउन सहज हुन्थ्यो। अहिले मायालुको ज्यान मार्केटमा तपाईँको बजारमा आएको लगभग 18-20 दिन मात्र भइसकेको छ। त्यसले गर्दाखेरि एउटा गीतले अर्को गीत मार्छ कि भन्ने पनि अलिकति मलाई मनमा चाहिँ त्यस्तै लाग्यो भनौँ न। एउटा गीतलाई नै पहिला चाहिँ सबै श्रोता दर्शकहरूको चाहिँ माया पाऊँ, सबैको सामु सकेसम्म चाहिँ यही गीतबाट चाहिँ ल है यो पनि एउटा भोलि कलाकार बन्न सक्षम मान्छे हो, यसले पनि अर्को नयाँ गीत गाइदिएदेखि हुन्थ्यो भन्ने चाहिँ एउटा श्रोताहरूको चाहना भइदियोस्। हजुर, प्रतिक्रिया आएपछि चाहिँ गरौँला भन्ने सोच बनाएँ।
प्रतिक्रिया चाहना आएपछि चाहिँ छिटै रोइला गीत पनि गर्छु भन्दै हुनुहुन्थ्यो होइन?
हजुर, रोइला गीत चाहिँ म चाँडै नै बनाउँछु। रोइला गीत चाहिँ मैले यो कोरियामै लेखेको, दुई तिनवटा शब्द पनि लेखेको छु, एकदम राम्रो छ। जबकि म कोरियाबाट आउँदाखेरि त रोइला नै पहिला गर्छु भन्ने मेरो सोच थियो, तैपनि एउटा स्टेज तताउने एउटा गीत गरौँ अनि त्यसपछि रोइला गरौँला। रोइलामा चाहिँ अलि नेपाली वेशभूषाहरूलाई चाहिँ समेटेर राम्रो अलिकति नेपाललाई पनि, नेपाल र नेपाली चिनाउने र कलाकारिता के हो भन्ने चाहिँ दर्शाएर गर्ने सोचमा छु म रोइला गीत चाहिँ।
गीत सङ्गीतमा लाग्दै जानुहोला होइन, हाम्रो अग्रिम शुभकामना छ।
हजुर, धन्यवाद, Thank you.
अन्ततिर छौँ, आफ्नो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि स्वदेशमा विदेशमा हुने तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि नमस्ते गर्न चाहन्छु म। पक्कै पनि कलाकार जुन ठाउँमा छ त्यो तपाईँहरूकै मायाले गर्दाखेरि नै म कलाकार हो भनेर म जस्तो हजारौँ कलाकारहरूले माया पाइसक्नु भएको छ र तपाईँहरूकै विषयवस्तुलाई चाहिँ निगलेर कलाकारहरूले गीत निकाल्दै तपाईँहरूलाई सुन्ने एउटा अवसर दिनुहुन्छ। वास्तवमै श्रोता दर्शक भनेको राष्ट्रको गहना हुन्। राज्यले कलाकारलाई गहना भनिरहँदाखेरि मलाई लाग्छ कलाकारको गहना चाहिँ फेरि तपाईँको श्रोता दर्शक बिन नै जस्तो लाग्छ। पक्कै पनि नेपाली लोकगीत सङ्गीतलाई सधैँभरि यसै गरी माया गरिदिनुहुन्छ भन्ने एउटा आशा विश्वास चाहिँ मैले हाम्रो नेपाली श्रोता दर्शकहरूसँग चाहिँ लिएको छु, मैले विश्वास लिएको छु।
स्टुडियोसम्म आइदिनु भयो होइन, समय र संवादको लागि गोविन्द सरलाई धेरै धेरै धन्यवाद।
हजुर, Thank you so much.